दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शकवृन्द, कांग्रेसको प्रतिज्ञा पत्र प्रधानमन्त्री मुख्यमन्त्री दुई कार्यकाल मात्रै एजेन्डा, यस्तो छ देश बनाउने रासपाको सूत्र। देशैभरि घन्टीको चर्चाले ओलीले झापा छोड्न सकेनन्। फेरिएका ओली आक्रमणबाट शालीनतर्फ मोडिए किन? रासपाको बाचा पत्रले ओलीको दिमाग र निद्रा हराम। बल्ला त रासपाको एकाल सरकार। रवि बालेनमा भने आत्मविश्वास। एकाएक बालेन शाह अस्वस्थ भएपछि काठमाडौँ अस्पतालमा भर्ना। यसबारेमा विशेष जानकारी। गृहमन्त्री ओमप्रकाश अर्याल भन्छन्, निष्पक्ष रूपमा निर्वाचन हुन्छ, भयरहित वातावरणमा सबै निर्वाचनको लागि तयारी अवस्थामा रहनुहोस्, निष्पक्ष तरिकाले मतदान गर्नुहोस्। साथै केपी शर्मा ओलीलाई ठूलो तनाव, प्रचण्ड भने उता रुकुमतिर किन ठूला दलहरूले चुनावी सभा गर्न सकिरहेका छैनन्, यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। झन्डै 90 लाख नेपाली विदेशमा, निर्वाचनमा कसरी हुन्छ त मतदान? प्रत्येक निर्वाचन अघि विदेशमा रहेका नेपालीलाई मताधिकारको विषय जोडतोडका साथ उठ्छ। निर्वाचन सकिएसँगै मुद्दा सेलाउँछ। यसपालि मताधिकारको विषय उठ्यो र हाल सम्भव नहुने जिकिरसहित मुद्दा पाखा लगाइयो अनि त्यसरी मुद्दा उठाउनु र सेलाउनुको रणनीति कारण देखिन्छ। विदेश गएका नेपालीलाई आकर्षित गरी नेपालमा रहेका उनका परिवारलाई प्रभावित पार्नु। विदेशमा कति नेपाली छन् त? यो प्रश्नको ठ्याक्कै जवाब भेटिँदैन। नेपाली नपुगेका विश्वमा कमै देश होलान्। विदेशमा दूतावास, स्थायी नियोग र महावाणिज्य दूतावास गरी नेपालका कुल 40 नियोग सञ्चालनमा छन्। ती नियोग प्रयोग गरी परराष्ट्र मन्त्रालयले नेपालीको तथ्याङ्क सङ्कलन गर्दैछ। विदेशमा हाल 40 लाख नेपाली रहेको हाम्रो प्रारम्भिक अध्ययनले देखाउँछ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले नेपाली खबरसँग भने यो संख्या भारत बाहेकको हो। उनका अनुसार भारत बाहेकका देशमा रहेका 40 लाख नेपाली मध्ये 25 लाख नेपाली वैदेशिक रोजगारीमा संलग्न छन्। बाँकी 15 लाख नेपाली अध्ययन, अन्य भिसा, अवैध तरिकाले विदेश गई त्यतै बसेकाहरू छन्। यो तथ्याङ्क 2082 देखि 82 माघ 17 गतेदेखि 2026 जनवरीसम्मको हो। विदेशमा रहेकोमा बालबालिका, वयस्क, वृद्ध वृद्धा सबै परेका छन्। भारतमा चाहिँ कति छन्? नयाँ दिल्ली स्थित नेपाली दूतावासका उपप्रमुख डा सुरेन्द्र थापाले भारतमा ठ्याक्कै यति संख्यामा नेपाली छन् भन्ने तथ्याङ्क नभएको बताए। तर अध्ययनले भारतमा 20 देखि 50 लाखसम्म नेपाली रहेको अनुमान गरिएको छ। उपप्रमुख थापाका अनुसार भारतमा ठूलो संख्यामा नेपाली आफ्नो पहिचान खुलाउन चाहँदैनन्, त्यही कारण संख्या यकिन गर्न गाह्रो परेको छ। ठूलो संख्यामा यस्ता व्यक्ति छन् जससँग नेपाल र भारत दुवैतिर नागरिकता छ। यस्ता व्यक्तिहरू पहिचान खुलाउन चाहँदैनन्, यसै कारण भारतमा ठ्याक्कै यति संख्यामा नेपाली छन् भन्न गाह्रो नै पर्छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता छेत्री नयाँ दिल्ली स्थित नेपाली दूतावासका उपप्रमुख डा थापाको भनाइलाई आधार मान्दा 60 देखि 90 लाख नेपाली हाल विदेशमा छन्। यो भनेको नेपालको झण्डै एक तिहाई जनसंख्या हो। राष्ट्रिय जनगणना 2078मा नेपालको कुल जनसंख्या 2,91,64,578 उल्लेख छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता छेत्रीका अनुसार भारत पछाडि नेपालको सबैभन्दा ठूलो संख्या युनाइटेड अरब इमिरेट्स युएमा छ। युएमा 7 लाख नेपाली छन्। परराष्ट्र मन्त्रालयबाट प्राप्त विवरण अनुसार साउदी अरेबियामा 3,84,000, कतारमा 3,57,000, मलेसियामा 3,50,000, कुवेतमा 1,85,000, जापानमा 1,60,000, दक्षिण कोरियामा 75,000, अमेरिकामा 3 लाख, बेलायतमा 1,50,000, ओमनमा 25,000, बहराइनमा 28,000, युरोपेली देशमा 1 लाख र अफ्रिकी मुलुकहरूमा 31,500 नेपाली छन्। त्यस्तै अस्ट्रेलियामा करिब 2 लाख नेपालीको संख्या रहेको परराष्ट्र मन्त्रालयको तथ्याङ्कमा रहेको छ। विदेशमा रहेका नेपाली कतिको मतदान गर्ने उमेर पुगेको छ वा कतिले मतदान परिचय पत्र बनाएका छन् भन्ने विवरण कसैसँग छैन। निर्वाचन आयोगको यही फागुन 21 को हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 1,89,03,689 मतदाता रहेको विवरण सार्वजनिक भएको छ। त्यसमा पनि लगभग 1 करोड 20 लाख जति मतदाता संख्या नेपालमा रहेको अनुमान गरिएको छ र त्यही अनुसार नै नेपालमा मतदान गर्नेको संख्या रहेको देख्न सकिन्छ। र फागुन 21 गतिको निर्वाचनमा पनि त्यही आसपासको मतपत्र मात्रै खस्ने अनुमान गरिएको छ, किनकि एक तिहाई नेपालीहरू बाहिर रहेका कारणले यो संख्या भने घट्न सक्ने अनुमान गरिएको छ। त्यसैगरी नेपाली कांग्रेसका सभापति गगन थापाले कांग्रेस नेतृत्वमा सरकार बनेको अवस्थामा गर्ने कार्यका लागि विगत 7 वर्षदेखि प्रोजेक्ट गभर्नमेन्टको तयारी गरिरहेका थिए। बुधबार जनकपुरमा उपसभापति विश्वप्रकाश शर्मा लगायत नेताहरूसहित 10 बुँदे आधार सार्वजनिक गरेका थापाले हिजो बिहिबार प्रजातन्त्र दिवसको अवसर पारेर कोरेको मार्गचित्रमा देश चलाउने अवसर पाए के गर्ने भन्ने उल्लेख छ। आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि काङ्ग्रेस नेतृत्वको सरकार हुने अवस्था बनेमा उक्त दलबाट सत्ताको बागडोर सभापति थापाले सम्हाल्नेछन्। प्रोजेक्ट गभर्नमेन्टको तयारी गरिरहेका सभापति थापाले आफ्नै नेतृत्वमा चुनावी प्रतिज्ञा पत्र बनाएका छन्। निकट विगतको इतिहासमा जारी भएका काङ्ग्रेसका घोषणापत्र, प्रतिज्ञापत्र, संकल्पपत्र तयार गर्दा सभापति आफै संयोजक बनेर तयार गर्ने प्रचलन थियो। सभापति थापाको मूल नेतृत्वमा बिहिबार सार्वजनिक भएको प्रतिज्ञापत्रबारे उनी भन्छन्, कार्यान्वयन गर्ने व्यक्तिले आफै लेख्नुपर्छ भनेर एक एकमा आफै लागेर तयार गरेको छु। 199 पेजको प्रतिज्ञापत्र बन्नुमा विगतमा प्रोजेक्ट गभर्नमेन्टका लागि गरिएको तयारीबारे जानकारी गराउने उद्देश्यले रहेको सभापति थापाले बताउने गरेका छन्। नवयुवा विद्रोहबाट व्यक्त आकांक्षालाई आत्मसात गर्दै त्यस अनुरूप पार्टी पूर्ण रूपान्तरित भएको उद्घोषक नेपाली काङ्ग्रेसको प्रतिज्ञापत्रमा लेखिएको छ। जेनजी विद्रोहलाई नकार्ने र त्यसबाट लाभ उठाउने कुनै दुवै प्रवृत्ति रहेको उल्लेख गर्दै काङ्ग्रेसले ती दुवै विचारको विपक्षमा उभ्याएको छ, जसले गर्दा पनि यतिखेर नेपाली काङ्ग्रेसले काङ्ग्रेस बदल्यो अब देश बदल्ने संकल्पका साथ अगाडि बढेको जनाएको छ र यसपालि नेपाली काङ्ग्रेसले देशभरबाट एकल बहुमत ल्याएर सरकार बनाउने म्यान्डेटसहित आफूहरू अगाडि बढिरहेको उनले जानकारी गराएका छन्। दर्शकवृन्द, त्यसैगरी यसपटकको निर्वाचनमा झापा 5 राष्ट्रिय बहस र चासोको केन्द्र बनेको छ। झापा 5मा केपी शर्मा ओली यसअघि 2074 र 2079मा लगातार दुई पटक निर्वाचन जितेका छन्। ती दुवै निर्वाचनमा उनले सहज जित निकालेका थिए भने यसपटक भने उनी दबावमा परेका छन्। यसपटक आफ्नै निर्वाचन क्षेत्रमा तेस्रो पटक प्रतिस्पर्धामा उत्रिएका ओलीलाई पहिला जस्तो सहज नभएको नेकपा एमाले नेताहरूले नै विश्लेषण गरेका छन्। नेकपा एमाले ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। अघिल्ला निर्वाचनहरूमा ओली देशभर चुनावी सभालाई सम्बोधन गर्दै पार्टीका प्रमुख प्रचारको भूमिकामा देखिन्थे, तर यसपटक भने उनी झापा 5मै सीमित भएका छन्। देश दौडाहा ओलीको कार्यसूचीमा परेको छैन। झापा 5 बाहेक उनी कुनै पनि निर्वाचन क्षेत्रमा पुग्न सकिरहेका छैनन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर बालेन शाहले झापा 5बाट ओली विरुद्ध उम्मेदवारी दिएपछि उनलाई निद्रा हराम भएको छ। रासोपाका वरिष्ठ नेता समेत रहेका शाह पार्टीका तर्फबाट प्रधानमन्त्री पदका दावेदार पनि हुन्। उम्मेदवारी दर्तापछि उनले देशभर पूर्वदेखि पश्चिमसम्म चुनावी अभियान चलाइरहेका छन्, जबकि ओली भने झापामै घर दैलो र साना कार्यक्रमहरूमा सीमित छन्। घर दैलो गर्दै गुनासा सुन्नु र मत माग्नु ओलीका लागि अघिल्ला निर्वाचनहरूमा सामान्य दृश्य देखिएन। सामान्य दृश्य थिएन। प्राय सहज जित निकाल्दै आएका उनी यसपटक आफ्नै जित सुनिश्चित गर्न पार्टी नेताहरूसँग रणनीति समेत बनाइरहेका छन्। स्थानीय विश्लेषकहरूका अनुसार झापा 5मा यसपटक प्रतिस्पर्धा पहिलेभन्दा कडा हुनेछ। अघिल्लो निर्वाचनमा नेकपा एमालेसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी तालमेल थियो, तर यसपटक दुवै पार्टी एक्ला एक्लै प्रतिस्पर्धामा छन्, जसले समीकरण जटिल बनाएको छ। ओलीले 2048 सालको निर्वाचनबाट झापाबाट संसदीय राजनीति सुरु गरेका हुन्। 2048 पछि भएका 7वटा निर्वाचनमध्ये 6वटा उनले झापाबाटै जितेका छन्, तर 2064को पहिलो संविधान सभा निर्वाचनमा भने पराजित भएका थिए। 2070को दोस्रो संविधान सभा निर्वाचनपछि ओलीले झापा 5मा सहज जित निकाल्दै आएका छन्, तर यसपटक बदलिँदो परिस्थिति र बालेनको चुनौतीले उनीमाथि दबाव छ। नेकपा एमालेको झापा 5 निर्वाचन क्षेत्र समितिले 35 बुँदे अपिल जारी गर्दै देशको सार्वभौमिकता जोगाउन, लोकतन्त्र सुदृढ गर्न र बाहिरी हस्तक्षेप रोक्न ओलीको जित आवश्यक रहेको भन्दै अपिल गरेको छ। त्यसपछि मंगलबार ओलीले पनि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। गत भदौमा भएको जेनजी आन्दोलनपछि ओलीको छवि धुमिल भएको विश्लेषण गरिन्छ। आन्दोलनका क्रममा 77 जनाको ज्यान गएको थियो। त्यतिबेला एमाले काङ्ग्रेस गठबन्धन सरकारको नेतृत्व ओलीले नै गरेका थिए। राजनीतिक विश्लेषकहरूका अनुसार सामाजिक सञ्जालको बढ्दो प्रभाव, नयाँ अनुहारप्रतिको आकर्षण र जेनजी पुस्ताको सक्रियताले स्थापित नेताहरूमाथि कडा परीक्षण सुरु गरेको छ। बालेनलाई उक्त आन्दोलनको अनौपचारिक नेताका रूपमा हेरिने हुँदा झापा 5को प्रतिस्पर्धालाई कतिपय यथास्थितिवाद विरुद्ध परिवर्तनको लडाईँका रूपमा व्याख्या गरेका छन्। नेकपा एमाले नेताहरू भने ओलीको जितप्रति विश्वस्त रहेको दावी गर्छन्। कोशी प्रदेशका मुख्यमन्त्री तथा एमाले नेता हिक्मत कार्कीका अनुसार चुनावी अभियान औपचारिक रूपमा सुरु भएकाले अब ओली अन्य क्षेत्रमा पनि प्रचारका लागि जानेछन्। एमालेका नेताहरूले ओलीको दीर्घ राजनीतिक अनुभव, संगठन सञ्जाल र पूर्वाधार विकासका उपलब्धिहरूलाई प्रमुख बलका रूपमा प्रस्तुत गरेका छन्।